हाँसेको पालो आउँछ कि भनेर हेर्छु भनेको। स्यामी, तपाईँ राम्रो हुनुको पछाडि के राज हो यस्तो?
के मेकअप अनि अलरेडी म राम्रो छ, अलिअलि पोतपात गरेर झन् राम्रो। रोमानियाको राजधानी बुकारेस्ट, नेपालीहरूको मन मनमा बसेको ठाउँ युनेरी पार्कमा छु म आज। ओइ कता बस्यौ र तिमी यार, भेट्दिनँ त।
हाम्रो स्यामीले चाहिँ मलाई क्यामेरा हस्तान्तरण गरेको छ। ल यो चाहिँ वर्ल्डको सबभन्दा हेभी बिल्डिङ हो अरे। यो चाहिँ होइन कि यो अगाडिको देखेछ नि, यसको फेरि यो काइन्ड अफ स्क्वायर जस्तोमा छ कि। यताबाट नि यस्तै फेस देखिन्छ, उताबाट हेऱ्यो भने उस्तै फेस, चारैतिर सेम फेस हो रे सायद। यस्तो गर्मी हो कहाँ जाने भनेर सल्लाह गर्नु भएको अरे क्या हाम्रो साथीहरूले। हजुर
वार वारै आगो बोलेको कि त्यो त नेचुरल त थियो नि है। हामी जाँदा के
त्यो आगो बोल्यो भने केही पनि छैन, त्यहाँ दुई चारजना सेक्युरिटी गार्ड छ अनि भुरभुर आगो।
कहाँ थियो?
तिनीहरूले के धोप हो कि के त्यस्तो समथिङ त्यस्तो गर्छ क्या।
अनि अगाडि माथि एउटा चुच्चो यतिको छ नि त्यो।
अँ गरै त्यो ऊहरू, तर आगो नि बोल्दै थियो त हामी जाँदा त।
बोल्छ बोल्न त
हो के बोल्छ कि राम्रोसँग हेरेन होला, तर
जाऊँ न त,
होइन, गएर के गर्ने अरे त्यहाँ?
गर्मी हुन्छ। कहाँ बस्ने त, बसौँ न त यो ठाउँमा हेर।
खास घुम्न आएको त होइन होला, के घुम्ने अरे यहाँ त?
जाऊँ न त।
कता जाने कि
गएको छैन होला होइन?
थाहा छैन मलाई।
अब यो के किन जानु भएन?
अनि फोटो देखाइदिएको।
जसले नि टिकटक हालेर नाच्दै थियो त अघि अघि। यी के यो ठाउँमा?
हाम्रो साथीहरू चाहिँ ऊ त्यहाँबाट खानेकुरा किनेर आउँदैछन् होइन र? हाम्रो सरले चाहिँ यता टिकटक हेर्ने हो। तपाईँको नाम चाहिँ के हो र?
हजुर, मेरो नाम मिलन तामाङ।
अब चाहिँ म साथी भेटिसकेँ। अब चाहिँ हामी पार्कमा कस्तो गर्मी भयो, पार्कमा बस्नु लाहौँ। यहाँ चाहिँ भित्र साथी चाहिँ पसलमा छिरे हो पानी किन्नुलाई। म चाहिँ यहीँ छु। बस्नु बस्नु कि छ्या, सबै बस्दा त बस्नु न, मैले झन् भिडियो बनाउनु पर्ला भने।
होइन, म त बनाउनु न।
अहिले म सोध्छु कि तपाईँले फेरि मेरो स्यालेरी टन्नै खानु।
ए बिचरा त्यस्तो न गफ गर्न
अन्त गफ गर्नु।
साला गफ लाग्छ भने कमेन्ट आउँछ कि तपाईँलाई त अलिक धेरै स्यालेरी भन्नु भने त गफ लाग्यो भन्छ नि जसले भने होइन।
अँ भन्छ नि अनि।
मैले अस्ति नै पार्ट टाइम जब गरेर अनि यसको मेरो गरेर टन्न पैसा पठाएको थिएँ।
होइन, बिचरा स्यालेरी धेरै छैन त अनि होइन र?
धेरै कहाँ, म 7,000 6,000।
बेसीको 2900 छ, त्यहाँबाट आफूले बढी बढी काम गऱ्यो भने आफूले आउँछ होइन र?
भएको को खोला चेयर्स त गरौँ न।
म त 3200 3300 3400 कमाउने मान्छे, म के छ?
युरो हो।
त्यही
हाम्रो चाहिँ ड्राई पिकनिक चलिरह, ड्राई पिकनिक कि भेटघाट?
ड्राई पिकनिक त यस्तो हुँदैन, म त चटपट भेटघाट बरु।
भेटघाट। अनि हाम्रो बहिनी, हामी चाहिँ कतिजना छौँ भने बिचरा
बिचरा
हामी पाँचजना।
पाँचजना छौँ। म त थेचेक्क बस्दैन।
नखिच के
चेयर्स। क्या शीतल भयो।
फेरि सबैको आफ्नो टेस्ट छ। हाम्रो स्यामीले चाहिँ के खाएको अरे? मिरिन्डा रे। यहाँ चाहिँ पेप्सी, हाम्रो बहिनीले कोक
म त फरक फरक यो त म यो मिठो हुन्छ कि यो तँलाई हुँदैन होला, मलाई त हुन्छ।
हुन्न। अहिले चाहिँ हामीहरू चाहिँ कहाँ रे? सबैको मनपर्ने पार्क
उनीहरू म
उनीहरू
के अरे झापा घर भएर नि नबोल्ने पहिलोचोटि भेट्छ।
बोल्नुपर्छ। अब अर्को खेपतिर बोल्नुपर्छ नि।
होइन बोल्नु, म त डेन्जर बोलिदिन्छु। म त लास्टै जो नयाँ भयो पुरानो भयो म त डेन्जर बोलिदिन्छु।
अनि झापाली हो र?
म कहाँ झापाली हो त नि?
अन्त के भन्नु, ए हिजो के पो भन्थ्यो, म त बिर्सेँ।
ए बागलुङ हो पुरानो घर, अनि पछि पोखरा।
अँ बाबु पोखरा।
हाम्रो पोखरा हो कि
अँ हिजो
बागलुङ थाहा छ?
बागलुङ थाहा
थाहा छ, सुनेको छु, गएको छैन।
बिचरा यो त फोरिँदै फोरिन्न यार।
बागलुङ
बागलुङ भने त पोखरा साइडै पर्छ होइन कि कता हो?
अँ
पोखराबाटै जाने हो।
जाने त्यतैबाट जाने, पर्वत कुस्मा अनि त्यस पछाडि बागलुङ आउँछ नि।
त्यतैबाट जान्छ है।
बागलुङ कालिका मन्दिरहरू
म त काभ्रे छोडेर कतै गएको छैन हौ।
आउनु भएको त रोमानिया अनि
ए होइन, ल म योभन्दा अगाडि नि म कतार पुगेर आएको हो कि।
अबै हो र।
हुन त, तर यो बहिनी हो कि दिदी हो र त्यसो भनेपछि त कति वर्ष हुनुभयो?
तपाईँ कति वर्ष हुनुभयो र?
म 24 पुरा भएँ।
तँभन्दा एक वर्ष अलि जेठो,
भनेपछि त सेम त रहेछ, मभन्दा एक वर्ष जेठो रहेछ।
23 हो?
मभन्दा एक वर्ष कान्छो।
अँ 2001 गऱ्यो भने फाइदा
ए एक वर्ष जेठो हुनुहुँदो रहेछ।
अँ तर तपाईँ त कति बच्चा जस्तो देखिन्छ
म सबै त्यस्तै भन्छु।
के, मतलब बेबीवाला फेस रहेछ के।
होइन? बेबीवाला फेस भन्दा नि आजकलको बच्चाहरू हुन्छ नि वार्राक्कै बढ्ने के हो त्यस्तो के,
अँ के मतलब उमेर सानो तर हो के अलिक बेबी, मतलब बेबी फेस चाहिँ त भन्छ नि उसलाई,
14-15 जस्तो देखिन्छ तपाईँ।
अँ, मलाई सबैले त्यस्तै भन्नुहुन्छ।
उसकोलाई। अब चाहिँ म ओल्ड टाउन देखाउँछु है तपाईँहरूलाई, जलतलै ओल्ड टाउन।
साथीको नाम पनि थाहा छैन होला यहाँ मान्छेले।
ए साथी, तिम्रो इन्ट्रोडक्सन देऊ न,
मेरो नाम चाहिँ प्रमिला थिङ।
के काम गर्छौ नि?
अब
नसोध न यार, मलाई कामको चाहिँ स्यालेरी पनि सोध्यो होला फेरि।
किनभने अब किचन हेल्पर भनेपछि अब मैले भोगेँ होइन नि त, तिमीले भोग्यो भने अनि भनिदियो भने हो भन्ने हुन्छ नि, मैले खुवाउनेलाई
मलाई त यो काम सामको स्यालेरी चाहिँ नसोधै, म भन्दिनँ।
यहाँ माछा मार्न पनि पाउने रहेछ त है।
हेर्न त्यहाँ गएर जाउँ न हेरौँ
के हेर्नु,
कस्तो गर्नुहुन्छ जाउँ हामी हेरेर आउँ न फिसिङ कसरी मार्दो रहेछ।
कता
ऊ त्यहाँ
माछा मारेको कसरी मार्छ भनिदिनु रे उहाँहरूले।
पुरा चलिरहेछ माथि, चलिरहेछ कि माछा त ठुल्ठुलो रहेछ नि ठुलो।
कति यता यता त फोहोर आएको है, त्यो घुम्दै घुम्दै ल जा।
अनि माछा त्यहाँ बस्दो रहेछ।
दाइलाई नि माछा मार्नु खुब मन लाग्छ क्या हो।
माछा उहाँले एकदम मिठो बनाउनुहुन्छ।
ए सेफ होला नि।
होइन नि कहाँ हुनु,
म त यहाँ आएर उहाँको हातको माछा मात्रै खोजिरहेको।
हाम्रोतिर पुरा माछा हुन्छ नि त, त्यही भएर।
तपाईँहरू ए अँ
झापा
अँ झापामा
घुम्न माछा मार्न जान्छ है तपाईँहरू त?
जान्छौँ त हामी।
अनि
अन्त
हामी पनि जान्छ, हाम्रो पनि पुरै फेवाताल छ।
आ ग हेर्न जान्नु अरे
म त हो, म दिनदिनै मार्छु।
साथी फेवाताल कि त्यो बेगनास तालमा चाहिँ पुरा बल्छी खेल्छ नि, बेगनासमा होइन,
त्यही हो कि फेवाताल बेगनास
बेगनास तालमा खेल्छ प्रायः जस्तो पुरै।
बेगनासमा हुन्छ प्रायः,
उता भयो के अरे
अलिक माथि पर्छ नि फेवादेखि।
त्यो बाटो काट्नु पर्ने यहाँ चाहिँ ठ्याक्क रातो लाइट बल्यो क्या। यो हिरो हो हेर्नु त,
यो ओल्ड टाउन भनेको
हिरोहरू त पुरै यताको मान्छेहरू पनि ट्राफिक नियम निक्छ।
नायिका त हेर्नु भाइ कमरिया भन्ने नाच्छ त बारमा नाच्छ त यार।
को नाच्यो त्यो र? कमरिया चाहिँ कहाँ भन्छ त नि?
मैले भनेको नि त्यो नाच्नेलाई अनि त्यही
कसरी त्यहाँ रोक्यो हेर्नु त्यसले। के भयो त्यस्तो के भएको होला? होला होइन होइन, गाडी बिग्रियो होला हौ सायद। यहाँ चाहिँ कति धेरै मान्छेहरूको भिड हुन्छ। यहाँ चाहिँ मान्छेहरू फोटोसुट भइरह।
पोजिसन त अहिले देखाएन।
हेलो हेलो, नेपालीहरू तपाईँहरू?
हजुर, Yes, I'm Nepali.
Nepal कहाँबाट हो? मेरो भ्लगमा खिच्नु मिल्छ नि तपाईँले?
Yes, nice to meet you. I am from Nepal.
A राम्रो छ।
ल जाऊँ।
हाम्रो दाइ चाहिँ एक्लै पर्नु भएछ। झापाली चाहिँ तर गफ लगाउनु नआउने क्या, सोझो झापाली होइन त?
हो
गाह्रो छ। एरिया चाहिँ डेन्जर बिजी एरिया होला जस्तो लाग्छ कि मलाई चाहिँ, डेन्जरै मान्छेहरू हुन्छ। ल तपाईँहरूले यहाँ यसो हेऱ्यो है, ल को नेपाली हो भनेर थक्रकै छुट्टिन्छ हेर्ने।
ल म त होइन,
होइन होइन।
म नेपाली कहाँ हुने?
म नि होइन, मलाई हेर्ने बित्तिकै सबैजनाले कोन्निचेवा भन्छ।
अहिले चाहिँ म ओल्ड टाउनभन्दा अगाडि छु। यहाँ चाहिँ के प्रोग्राम रहेछ, कपालहरू डान्स गर्नुभएको छ। म चाहिँ त्यहीमा इन्जोय गरेको। मेरो भ्लग चाहिँ र्यान्डम के जताततै भयो, म खासै बोले होइन।
हेलो, बच्चाहरू चाहिँ के डान्स गर्नु लागि रेडी भएको रहेछन्। त्यस्तो नराम्रो नजर नहेर्नु होला, सानो सानो बच्चाहरू यिनीहरू चाहिँ होइन।
अँ
ओल्ड टाउनमा त जति जति राति पऱ्यो नि त्यति धेरै मान्छेहरू कति भिड चापोचाप हुँदैछ। अनि यहाँ चाहिँ कसले के गर्छ कसले के गर्छ मतलबै छैन क्या, आफ्नो बाटोमा सबैजना। यिनीहरू नाचेको पालो आउँछ कि हामी हेर्छु भनेको। यहाँ चाहिँ कपालहरूको डान्स के।
Aplauze.
Spontaneity keeps conversation clean. You need to find a way to say precisely what you mean. In a jiffy, then everything the pyramid would get its hieroglyph.
स्यामी चाहिँ हरायो, कहाँ हरायो हरायो यार। स्यामीलाई खोज्नु जानुपर्ने हुन्छ। रोमानिया आउनुभयो भने चाहिँ यो ओल्ड टाउन चाहिँ बेलुका बेलुकातिर एकचोटि मिल्छ भने भिजिट गर्नु होला। रोमानियामा मतलब अरू ठाउँहरू भएको मान्छेहरू नि घुम्न आउनु भयो भने चाहिँ बेलुका बेलुकाको भ्यूहरू चाहिँ नाइटहरूमा चाहिँ डेन्जर रमाइलो हुँदो रहेछ। मान्छेहरू हुन्छ चलपल। अब रोमानियामा खासै सिटीहरूमा यस्तो चलपल हुन्न होइन। अनि यो ठाउँमा चाहिँ अरू अरू ठाउँहरूमा चाहिँ चलपल हुनलाई चाहिँ के गर्नुपर्छ भने फेस्टिभलहरू नै आउनुपर्छ। तर यो बेला यो ठाउँमा चाहिँ समर टाइममा चाहिँ अलमोस्ट सधैँ जस्तो यस्तै हुन्छ, मान्छेहरू टन्न हुन्छ बेलुका बेलुकातिर। दिउँसो त गर्मी हुन्छ, अहिले गर्मी पनि बेसरी कम भएको छ दिउँसो कम्पेयरमा। यहाँ चाहिँ कसैलाई कसैको वास्ता छैन यार, के भयो भने। खोजेको नि बहिनीहरूलाई कस्तो लाग्यो त बहिनीलाई?
एकदम रमाइलो, एकदम रमाइलो, रमाइलो।
नाइटको बेला यहाँ आएको थियो कि आएको थिएनौ?
अरू ठाउँमा टिकट सिकट काटेर हुन्छ नि त, यहाँ त पुरा स्ट्रिटमै देखाइरहेको छ कि आनन्दले होइन। आएको थियो पहिला।
सधैँ यस्तै हुन्छ है?
सधैँ चाहिँ हुँदैन।
होइन, यो चाहिँ हुन्न कि, तर मान्छेको चलपल चाहिँ
मान्छे चाहिँ एकदमै मान्छे।
रोमानिया आएकोहरूले चाहिँ यो ठाउँ चाहिँ भिजिट गर्नै पर्छ नि है, रिकमेन्डेडै हो। ल हाम्रो साथीहरूलाई चाहिँ हेरेर पुग्यो अरे। ल अब चाहिँ हामी घर फर्किनु लाग्यो। आजको भ्लग चाहिँ मेसी मेसी नै भयो है। अब चाहिँ हामी फर्किन्छौँ होला। आजको भ्लगलाई चाहिँ यतिकै बन्द गरिदिउँ है सामी। अब चाहिँ घर जानुपर्छ। Bye bye old town. ल अब हामी यो माहौललाई छोडेर चाहिँ घर फर्किँदैछौँ। अब अर्को भ्लगमा भेट्नुपर्छ। हाम्रो सामीहरू चाहिँ सबै बिजी छन्। कसरी भ्लग बनाउनु मन थियो, कसरी भयो।